चाहिँ यहाँभन्दा तल्लो साइडमा काम हुँदैछ। तल्लो साइडबाट मैले देखाइसकेको छु दर्शकबिन छ अहिले भने। अब यो ढलानको काम हुँदैछ, यो वल्लो साइडमा पनि काम हुँदैछ। यो त जान मिल्दैन, अवस्था यस्तो छ दर्शकबिन। नमस्कार दर्शकबिन, दरी मिडिया हाउसमा स्वागत छ। सामाखुसी खोलाको अपडेटको लागि म आएको छु। एकजना सरले यो सामाखुसीको अवस्था के छ अपडेट राख्नु पर्यो भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। त्यसैले यहाँको अवस्था के छ भनेर चाहिँ म राख्न गइरहेको छु। र अगाडि यो स्काइभेटरहरू देख्नु भएको छ। यहाँ दुवै साइडमा ढलान भएको छ। अब यहाँ माथि अर्को लेयर पनि ढलान हुँदैछ, अलिकति अग्लो बनाउनु बाँकी छ भने यता चाहिँ फिनिसिङ भइसक्यो, यति नै हो अग्लो हुने। र बाक्लो यो ढलान भइसकेको छ दर्शकबिन भने यो तल्लो साइडमा पनि काम भइसकेको छ, हुनुपर्ने काम यति नै हो लगभग। यो ढलान भइसकेको अवस्था दुवैतर्फ भने बिचमा चाहिँ सफा गर्न बाँकी छ। सडकको अवस्था यस्तो छ दर्शकबिन। म यहाँको अपडेट राख्ने नै छु, कहाँसम्म जान सकिन्छ म गएर यो अपडेट राख्नेछु। यहाँ काम हुँदैछ। अब के के गर्नुपर्ने, माटो निकाल्नुपर्ने, यो बिजुलीको पोलहरू। अहिले चाहिँ काम लगभग बन्द भइसक्यो है। अब इमर्जेन्सी कामहरू भन्नुको मतलब अब सिमेन्ट घोलिसकेको, तर चाहिँ बाँकी काम गर्न बाँकी भएको, काम गर्न बाँकी भएको अवस्थामा चाहिँ कामहरू गरिराखेको छ भने त्योभन्दा अन्य काम चाहिँ अब बन्द भइसक्यो, किनभने लगभग 5 बजेको हाराहारी भइसकेको छ अहिले भने। अब यो ढलानको काम हुँदैछ, यो वल्लो साइडमा पनि, पारी साइडमा ढलान भइसक्यो। यहाँ चाहिँ खोलाको दुवै साइडमा सडक हुनेछ, सडक दुई साइडमा बिचमा खोला, त्यो खालको कन्सेप्टले बनाइएको छ दर्शकबिन। काम चाहिँ हुँदैछ। यहाँ एक लेयर अझै ढलान बाँकी छ कि जस्तो लाग्यो, पारीको अग्लो छ, यो वारी साइडमा अलिकति होचो छ, त्यो भएको कारणले अलिकति काम बाँकी छ कि जस्तो लाग्यो मलाई। योभन्दा तलको भागमा चाहिँ काम भइसकेको छ, लगभग धेरै काम भइसकेको छ। यहाँ पनि ढलानको कामहरू हुँदैछ। यो पुल भयो, यो पुलभन्दा तल्लो भागमा काम हुँदैछ। यो पुलभन्दा तल्लो भागमा पनि यसरी ढलानको कामहरू हुँदैछ। दुवै साइडमा काम भइसकेको छ लगभग। यहाँबाट माथि गइसकेको अवस्था हो, यहाँबाट काम सकेर अवस्था यस्तो छ दर्शकबिन। यहाँ माटो निकाल्नु मात्रै बाँकी छ, अन्य काम चाहिँ भइसकेको छ लगभग। सामाखुसी खोलाको अवस्था यहाँ चाहिँ यहाँभन्दा तल्लो साइडमा काम हुँदैछ। तल्लो साइडबाट मैले देखाइसकेको छु दर्शकबिन। यो माथिल्लो साइड, यहाँ मोटामोटी यहाँको अवस्था म राख्नेछु दर्शकबिन। तल्लो साइडमा खासै केही छैन भने यो माथिल्लो साइडमा पनि काम चाहिँ लगभग भइसकेको छ। अलिअलि ढलानको काम बाँकी छ भने यो नालीको काम पनि गरिँदैछ, यो पाइपको कामहरू हुँदैछ। यहाँ।
यो खोलाको छेउको बाटो चाहिँ सकेसम्म युज नगर्नु होला। यो बाटो धेरै समस्या छ, सकेसम्म मेन बाटो नै जानु होला भन्न चाहे, किनभने यहाँ बन्दै छ। यो बन्दै भएको कारणले यहाँ बाटो चाहिँ यहाँबाट खुलेको छैन, त्यो अवस्था छ। त्यसैले यहाँ पुरै पुरेको अवस्था छ। यहाँ ढल थियो भने योभन्दा माथि पनि काम हुँदैछ। यो रेडन कलेज साइडतिर यसरी चाहिँ काम हुँदैछ। यो त जान मिल्दैन, अवस्था यस्तो छ दर्शकवृन्द। यो सामाखुसी खोला अगाडिको दृश्य हजुरहरूले देख्न सक्नुहुन्छ। यो पाइपहरू ओह्राल्दै गरेको अवस्था छ भने यो साइडमा गाडीहरू जान दिएको छैन। यहाँ काम हुँदैछ दर्शकवृन्द। यो कामहरू हुँदैछ, यो साइडमा पनि काम हुँदैछ। त्यो भएको कारणले यो ठाउँमा जान दिएको छैन। र यो छोटो अपडेट राखेँ सामाखुसी खोलाको बारेमा। जे जति देखियो मोटामोटी हेर्दाखेरि त्यो चाहिँ अपडेट राखेँ। हजुरहरूलाई कस्तो लाग्छ भिडियो कमेन्ट गर्नुहोला भन्दै आजको यो भिडियोबाट म लोकदरे पनि बिदा हुन चाहन्छु। नमस्कार।